आयल निगमले इन्धन सहज हुन्छ भनेर दावी गर्न थालेको लामै समय भइसकेको छ, तर बजारमा भने सर्वसाधारणले सहज रूपले अझै इन्धन पाउन सकेका छैनन्। पछिल्लो समय डिजेल र पेट्रोल केही सहज भए पनि खाना पकाउने एलपी ग्यासमा सर्वसाधारणले हैरानी खेप्नु परेको छ। नेपाल आयल निगमले नाका सहज भएको केही दिनमै पेट्रोलियम पदार्थ सहज हुन्छ भनेर दावी गरेको भए पनि यतिका समय बितिसक्दा समेत पेट्रोलियम पदार्थ सहज रूपले नपाउँदा सर्वसाधारणले आयल निगमको भनाइलाई विश्वास गर्न पनि छाडेका छन्। नेपाल आयल निगमले नाका सहज भएको केही दिनमै पेट्रोलियम पदार्थ सहज हुन्छ भनेर दावी गरेको यतिका समय बितिसक्दा समेत पेट्रोलियम पदार्थ सहज नहुँदा सर्वसाधारणले आयल निगमको भनाइलाई विश्वास मान्न समेत छाडेका छन्। बजारमा इन्धनको खुलेआम कालोबजारी बढ्दा इन्धन पाउन सास्ती खेप्नु परेको सर्वसाधारणको भनाइ छ। सरकार र आयल निगमले इन्धनको प्रभावकारी र व्यवस्थित वितरण गर्न नसक्दा कालो बजारी बढेको सर्वसाधारणको बुझाइ छ।
आएको अवस्था त छ, हामीले अझसम्म त्यस्तो सहज रूपले पाउन सकेका छैनौँ, लाइन बस्दा पनि पाउन सकेका छैनौँ।
जिम्मेवारी भनेको चाहिँ एक सरकारै हो, दोस्रो नम्बर यो कालो बजारी पनि भइरहेछ, ब्ल्याकमा बढी बेचिरहेछन्।
सरकारले त्यसको लागि व्यवस्थित गर्न सकेको छैन नि त। आन्दोलन त छैन नै होइन, ग्यास आए पनि भरपुर मात्रामा आइपुगेको छैन नि त अहिले।
सर्वसाधारणले सरकारकै कमजोरीका कारण बजारमा कालो बजारी बढेको गुनासो गरिरहँदा नेपाल आयल निगमले भने इन्धन बिक्री वितरणमा कडा अनुगमन गरेको दावी गर्छ।
निगमको पूर्ण नियन्त्रणमै रहेका हुन्। तर ग्यास उद्योगमा चाहिँ अलिकति हाम्रो अरू पेट्रोल डिजलको भन्दा फरक के छ भने हामी चाहिँ उद्योगीहरूलाई पिडिओ जारी गर्ने र उद्योगीहरूले आफैले नै डिलर आफ्नै डिलर मार्फत बिक्री गर्ने, यो गरेको हुनाले अलिकति भूमिका कम जस्तो देखिएको, तापनि हाम्रो भूमिका नै नभएको, हाम्रो नियन्त्रण नै नभएको भन्ने चाहिँ होइन। अनुगमनमा त्यस्तो उद्योगहरूले नै बदमासी गरेको केही पाइएको अवस्थामा चाहिँ त्यो इभिडेन्ससहित आयो भने हामी त्यो उद्योगहरूलाई कारवाही गर्न पनि सक्छौँ, तर नियन्त्रणभन्दा बाहिर भनेर चाहिँ पूर्ण रूपमा चाहिँ छैन।
निगमले पछिल्लो समय खाना पकाउने एलपी ग्यास बाहेकको इन्धन भारतबाट माग बमोजिम आइरहेको दावी गरे पनि अहिले सर्वसाधारणले डिजेल र पेट्रोलको लागि पनि लाइनमा बस्नुपर्ने बाध्यता छ। नेपाल आयल निगमका अनुसार नाकाबन्दी भन्दा पहिलेकै परिमाणमा ग्यास आए पनि लामो समयसम्म बजारमा ग्यास अभाव रहँदा सर्वसाधारणले अहिलेसम्म सहजै ग्यास पाउन नसकेका हुन्। हाल वीरगञ्ज नाकाबाट मात्रै साबिकभन्दा बढी ग्यास आपूर्ति भए पनि अभाव टर्न नसकेको निगमको भनाइ छ। आयल निगमले लामो समय बजारमा ग्यासको अभाव हुँदा ग्यास सहज हुन नसकेको भनेर बताए पनि बजारमा पहुँचवालाले सजिलै ग्यास पाएका छैनन् भने सर्वसाधारणले एक सिलिन्डर ग्यासका लागि पनि हप्तौं कुर्नुपर्ने अवस्था छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।